एकतर्फी सम्झौता खारेज गर। एकतर्फी सम्झौता खारेज गर। कागजातहरूको प्रमाणीकरण गर्ने कार्य इन्जिनियरको गर्न सक्दैन। कागजातहरूको प्रमाणीकरण गर्ने कार्य इन्जिनियरले गर्न सक्दैन। समान सम्झौता कायम गर। समान सम्झौता कायम गर। बैंकको संरक्षण बापत लिएको धितो बैंकको कर्मचारीले हेर्छ कि हेर्दैन? मूल्याङ्कनको प्रक्रिया यकिन गर। मूल्याङ्कनको प्रक्रिया यकिन गर। अनाधिकृत रूपमा इन्जिनियरलाई कालो सूचीमा राख्ने काम बन्द गर। अनाधिकृत रूपमा इन्जिनियरलाई कालो सूचीमा राख्ने काम बन्द गर। के मूल्याङ्कन सरकारी इन्सुरेन्स कम्पनी हो? होइन। इन्जिनियरलाई लगाएको बैंकिङ कसुर फिर्ता गर। इन्जिनियरलाई लगाएको बैंकिङ कसुर फिर्ता गर। गलत गर्नेलाई कारबाही गर। गलत गर्नेलाई कारबाही गर। काम गर्नेलाई जेल, बदमासी गर्नेलाई इज्जत। एकतर्फी सम्झौता खारेज गर। एकतर्फी सम्झौता खारेज गर। समान सम्झौता कायम गर। समान सम्झौता कायम गर। मूल्याङ्कनको प्रक्रिया यकिन गर। मूल्याङ्कनको प्रक्रिया यकिन गर। अनाधिकृत रूपमा इन्जिनियरलाई कालो सूचीमा राख्ने बन्द गर। अनाधिकृत रूपमा इन्जिनियरलाई कालो सूचीमा राख्ने कार्य बन्द गर।
ग्यालेक्सी बोकेर आइफोन गर्नुपर्ने ठ्याक्कै घरकै अगाडि आउँदाखेरि
एकतर्फी सम्झौता खारेज गर।
खिच्दैन, ठिकै छ।
एकतर्फी सम्झौता खारेज गर।
न्युज 24को त अगाडिबाट हान्दै आइरहेको छ।
एकतर्फी सम्झौता खारेज गर। समान सम्झौता कायम गर। समान सम्झौता कायम गर। मूल्याङ्कन प्रक्रिया यकिन गर। मूल्याङ्कन प्रक्रिया यकिन गर। अनाधिकृत रूपमा इन्जिनियरलाई कालो सूचीमा राख्ने काम बन्द गर। अनाधिकृत रूपमा इन्जिनियरलाई रिहा गर। निर्दोष इन्जिनियरलाई रिहा गर। गलत गर्नेलाई कारबाही गर। गलत गर्नेलाई कारबाही गर। निर्दोष इन्जिनियरलाई रिहा गर। निर्दोष इन्जिनियरलाई रिहा गर। इन्जिनियर लगाएको बैंकिङ कसुर फिर्ता गर। इन्जिनियर लगाएको बैंकिङ कसुर फिर्ता गर। निर्दोष इन्जिनियरलाई रिहा गर। निर्दोष इन्जिनियरलाई रिहा गर। मूल्याङ्कनको प्रक्रिया यकिन गर। मूल्याङ्कनको प्रक्रिया यकिन गर। समान सम्झौता कायम गर। समान सम्झौता कायम गर। एकतर्फी सम्झौता खारेज गर। एकतर्फी सम्झौता खारेज गर। समान सम्झौता कायम गर। समान सम्झौता कायम गर। मूल्याङ्कनको प्रक्रिया यकिन गर। निर्दोष इन्जिनियरलाई रिहा गर। निर्दोष इन्जिनियरलाई रिहा गर। इन्जिनियरलाई लगाएको बैंकिङ कसुर फिर्ता गर। इन्जिनियरलाई लगाएको बैंकिङ कसुर फिर्ता गर। निर्दोष इन्जिनियरलाई रिहा गर। निर्दोष इन्जिनियरलाई रिहा गर। इन्जिनियर लगाएको बैंकिङ कसुर फिर्ता गर। गलत गर्नेलाई कारबाही गर। गलत गर्नेलाई कारबाही गर। निर्दोष इन्जिनियरलाई रिहा गर। निर्दोष इन्जिनियरलाई रिहा गर। इन्जिनियरलाई लगाएको बैंकिङ कसुर फिर्ता गर। इन्जिनियरलाई लगाएको बैंकिङ कसुर फिर्ता गर। इन्जिनियर लगाएको बैंकिङ कसुर फिर्ता गर। गलत गर्नेलाई कारबाही गर।
समान क्षमता कायम गर, समान क्षमता कायम गर, मूल्याङ्कनको प्रक्रिया यकिन गर, मूल्याङ्कनको प्रक्रिया यकिन गर, अनाधिकृत रूपमा इन्जिनियरलाई कालो सूचीमा राख्ने काम बन्द गर, अनाधिकृत रूपमा इन्जिनियरलाई कालो सूचीमा राख्ने काम बन्द गर, इन्जिनियरलाई लगाएको बैंकिङ कसुर फिर्ता गर, इन्जिनियर लगाएको बैंकिङ कसुर फिर्ता गर, निर्दोष इन्जिनियरलाई रिहा गर, निर्दोष इन्जिनियरलाई रिहा गर, गलत गर्नेलाई कारबाही गर, गलत गर्नेलाई कारबाही गर, निर्दोष इन्जिनियरलाई रिहाई गर, इन्जिनियरलाई बैंकिङ कसुर फिर्ता गर, इन्जिनियरलाई लगाएको बैंकिङ कसुर फिर्ता गर, अनाधिकृत रूपमा इन्जिनियरलाई कालो सूचीमा राख्ने काम बन्द गर, अनाधिकृत रूपमा इन्जिनियरलाई लगाएको बैंकिङ कसुर फिर्ता गर, निर्दोष इन्जिनियर रिहा गर, कुमारी ब्याङ्कको बदमासी छानबिन गर, कुमारी ब्याङ्कको बदमासी छानबिन गर, निर्दोष इन्जिनियरलाई रिहा गर, निर्दोष इन्जिनियरलाई रिहा।
गल्ती गरिएर उहाँलाई सिआइबीले कारबाहीको लागि राख्यो। त्यसैले साथीहरू, हाम्रो उपस्थिति यो आज हाम्रो पहिलो कार्यक्रम हो, पहिलो दिनको कार्यक्रम हो। यस्ता कार्यक्रमहरू हाम्रो जहिलेसम्म हामी समस्या समाधान हुँदैन अथवा हाम्रा मागहरू पुरा हुँदैनन् त्यतिखेरसम्म हामी पुरा कन्टिन्युस लानेछौँ र मूल्याङ्कन कार्य चाहिँ पूर्ण रूपमा ठप्प बनाउनेछौँ देशभरि। आज हाम्रो कार्यक्रम यहाँ मात्रै होइन, कुमारी ब्याङ्कमा को यो शाखामा मात्रै होइन अथवा हेड अफिसमा मात्रै होइन, देशभरिका हाम्रा 7वटा प्रदेशका र 14वटा च्याप्टरहरूमा पुरै ठाउँमा हामी के भने यसरी नै जम्मा भएका छौँ। सोच्नुहोस्, यो जम्मा हामी काम गरेर खाने इन्जिनियर यहाँ जम्मा हुनुको मतलब के हो भने हामीलाई पक्का पनि पीडा परेको छ र यतिखेर हामी गएको भए, कतै साइडमा गएर काम गरेको भए हाम्रो केही अलिकता रोजीरोटी चल्थ्यो होला। तर हामी बाध्य भएर यो तातो घाममा त्यसरी पिल्सिएर किन बस्न परेको छ भने योभन्दा कडा पिल्साइ हाम्रो जेलमा हुनेछ अथवा कुमारी बैंक अथवा अन्य ब्याङ्किङ संस्थाले गरेका बदमासीमा सधैँ इन्जिनियरलाई थुपार दिएर उम्कने प्रक्रिया भएकोले अब यस्ता कार्यकलापहरू बन्द हुनुपर्छ भन्दै म पुनः हाम्रा साथीहरूलाई यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद र अरू हरेक कार्यक्रममा तपाईँ साथ दिनुहोला भन्दै म अहिले बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद दिनुहुनको लागि म अनुरोध गर्न चाहन्छु। र हामीले यो कार्यक्रम चाहिँ यहाँबाट यो अगाडि गणेशस्थान निस्केर टङ्गाल म कुमारी ब्याङ्कमा गएर चाहिँ यो कार्यक्रम हामी त्यहीँ धरना बस्नेछौँ करिब 1 घन्टा 1.5 घन्टा जति। र अब केही बेरमा हामी कार्यक्रम सुरु गर्दैछौँ।